कन्ट्रोल ई थिच्यो भने मेरोमा आइरहेछ होइन, त्यहाँ किन आइरहेको छैन? यसको ओरिजिनल डाटा रिड गरिरहेको छ।
ए आयो सबै।
अनि यो त मैले हालेको हो त, मेरोमा रिड गरिरहेको छ, सुजनजीकोमा रिड गरिरहेको छ, अर्कोमा रिड गरिरहेको छैन, कारण पत्ता लगाउनुपर्छ।
ल फोटोग्राफरहरू नै
हो,
फोटोग्राफलाई पनि म हाल्छु।
सबै आउँछ। इन्सर्टमा पनि आयो मेरो, हेर्नुहोस् है, अनिल डट
अनिल डट मेरो त्यो पनि आयो।
आउँछ होइन। यो चेन्ज यसलाई छोडिदिनुहोस्।
इन्टर गरेर ट्याग गरेपछि सबै आयो।
अब यहाँ अब यतापट्टि हेर्नुहोस् है, यो कन्डिसनलाई हामी अगाडि बढाउने कोसिस गर्नेछौँ। के भएको रहेछ इरर म चेक गर्छु होइन। अब यहाँनिर हेर्नुहोस् कम्बाइनेसन, यो दुईवटा रोलाई पनि हामीले कन्क्याटिनेटले जोड्ने भनेर अघि भनिसकेका छौँ, तर यो सिङ्गुलर केसमा यो हामी युज गर्न सक्छौँ मल्टिपल्ली। यहाँनिर अनिल महर्जनलाई हामी यहाँ एकै ठाउँ लेखिदिउँ भने उसले त्यो पनि बुझ्छ है।
अनि यो सर चेन्ज केसको चाहिँ पुरै गर्नु भन्छ सर।
त्यो माथिको जस्तै हो नि,
कुन चेन्ज केस? मैले चेन्ज केस छोडिदिने भने भाइ त्यो चेन्ज केसमा तिमीलाई त्यो अर्को
यहीँ घुसिरहन्छ
दुईवटा एउटा कन्क्याटिनेट प्लस
लोवर अप्पर।
भर्टिकल के भन्ने एउटा फङ्सन छ क्या, त्यो भी टाइप गर्यो भने आइहाल्छ। त्यो दुइटालाई कम्बिनेसन गरेर अगाडिको सेललाई मल्टिप्लाई गरेर यो पछाडिको डाटाको रिफरेन्सलाई इक्वल्स दिएपछि मात्रै त्यो भ्यालु निस्किन्छ। त्यो अप्ठ्यारो छ, त्यही भएर मैले सिकाउन तिरेको छैन गइनँ त्यसलाई। यहाँ हेर्नुहोस् है, यो अब यो सेल भनेपछि हामीले दुइटालाई जोड्न खोज्यौँ, यसरी टाइप गर्ने हो, यसलाई पनि कन्ट्रोल ई थिच्यौँ भने यो डाटा आफै आउँछ।
हो काम
आइसक्यो।
सुजनमा त आइसक्यो, फर्स्ट फर्स्ट आउँदा के हो हेर्नु।
भइसक्यो। त्यो बिग्रेको ल्यापटप लिएर
यो म्याक्रो रेकर्डमा प्रब्लम छ है, म्याक्रोकै 100% कारण थाहा भयो। म्याक्रोले गर्दाखेरि यो असर गरेको छ। हामीले म्याक्रो यसलाई डिलिट गरेर यो फाइल सुरु गर्नुपर्ने हुन्छ। मैले त्यही म्याक्रोमा चाहिँ सबै डिजाइन गर्दाखेरि म्याक्रो पनि चाहिँ रेकर्ड गरेको थिएँ।
तपाईँको चाहिँ म्याक्रो हो कि हाम्रो म्याक्रो हो?
यो फाइल सबै म्याक्रोमा रेकर्ड छ। यहाँ जतिजनाकोमा छ नि, मैले यो जुनबाट यसमा बनाएँ यसमा मैले सिकाउने भन्दाखेरि त्यो म्याक्रोलाई पनि जोडेको थिएँ क्या।
ए
यहाँ पछाडि एउटा पछाडि चाहिँ ओपन the new seat भनेर लेखाएको छु, तपाईँले हेर्नु भएको छ भने सिट चेक गर्नु भएको छ भने त्यो मैले बनाएको थिएँ क्या। त्यो तपाईँहरूलाई सिकाउने कोर्समा चाहिँ कोहीले बनाउन सकिन्छ कि सकिँदैन भनेर त्यसमा बनाएर मैले म्याक्रो अन गरेको थिएँ। त्यो म्याक्रो अन गरेपछि बाँकी डाटा सबैलाई हाल्यो क्या त्यसले गर्दा यसले फर्मुला रिड गरेन, हुँदैन।
हाम्रो म्याक्रो इनेबल भएपछि हुन्छ यो।
त्यो यो फाइललाई मैले यहाँ हालेर यसलाई डिसेबल गर्छु अनि मात्रै त्यहाँनिर इनेबल गर भन्ने चल्छ।
किन हामीले यस्तै सिट बनाएर अर्को आफ्नै उसमा गऱ्यौँ भने हुन्छ?
हुन्छ हुन्छ, 100% हुन्छ, 100% हुन्छ। यसलाई तपाईँले प्र्याक्टिकल अलग रूपमा गर्नु। अब यो स्पेसको पनि त्यही हो।
जाडो जाडो निकै भयो कि के हो?
यहाँ हेर्नुहोस् है, यो हामीले दुईवटा यसलाई र यसलाई जोड्न सिक्यौँ, यो पनि आउँदो रहेछ कन्ट्रोल थिच्यो भने। अब यसलाई पनि अनिल डट कुमार डट महर्जन लेखिदिनु भने बाँकी सबैलाई लेखिदिन्छ। सेम त्यही हो, सेम केस हो यसमा।
कन्ट्रोल नै हो, कन्ट्रोल नै हो।
हजुर, Control E, control E.
First मिडलको पनि त्यही होला।
ल अब अर्को एउटा नयाँ फरक, अलिकति फरक सिकाउँछु है। कन्ट्रोल ई थिच्यो भनेदेखि जहिले पनि उसले फ्ल्यास फिल गरिदिन्छ। ल अब यहाँ हामी कुनै पनि डेटबाट महिना, वर्ष र गते छुट्याउन सिक्दैछौँ। यहाँ हेर्नुहोस् त, सबै डेट एकै ठाउँमा छ हो, सबै डेट एकै ठाउँमा छ। यहाँ यो डेट सबै एकै ठाउँ भएकोले हामी अलग अलग महिनालाई अलग, डेलाई अलग, इयरलाई अलग गर्न सिक्दैछौँ।
कालो अँध्यारो अँध्यारो।
हेर्नुहोस्, यसलाई पनि मैले डमी क्रिएट गरेँ हो। यसलाई दुई किसिमले गर्न सक्नुहुन्छ है, एउटा टेक्स्ट फङ्सन लगाएर एउटा टेक्स्ट फङ्सन नलगाइकन। पहिले टेक्स्ट फङ्सन नलाइकन यही फ्ल्यास फिल युज गरेर सिक्नु। पहिले फ्ल्यास फिल युज
सुन्नु अलिकति योभन्दा माथिको चाहिँ तपाईँले भन्नु।
छोडिदिएको, यो फर्स्ट नेम र मिडल नेम लेख्नु सकिहाल्यो।
त्यो त्यही हो, सेम त्यही हो।
कन्ट्रोल ई। यहाँ चाहिँ म तपाईँहरूलाई यो महिना लेख्न सिकाउँदैछु कि यहाँ दुई किसिमले गर्न सक्छौँ, एउटा टेक्स्ट फङ्सन युज गरेर एउटा टेक्स्ट फङ्सन ननिकालिकन फ्ल्यास फिल माथिको जसरी नै गर्न सक्छौँ यसलाई। जस्तै यहाँनिर तपाईँले 2012 टाइप गरिदिनुहोस्, कन्ट्रोल ई थिचिदिनु भयो भने यसले बाँकी सबै निकालिदिन्छ। यो एउटा तरिका। कन्ट्रोल ई थिचेर यसलाई गर्नु भने यसरी सबै डाटा निकालिदिन्छ, एउटा तरिका। अर्को तरिका इक्वल्स थिच्नुहोस्, टेक्स्ट दिनुहोस्, TEXT text दिनुहोस्, ट्याब दिनुहोस्, अनि तपाईँको सोर्सेस डाटा त हो त्यहाँ क्लिक गर्नुहोस्, कमा दिनुहोस्। त्यस पछाडि तपाईँलाई चाहिएको के हो, इयर होइन, इयर टाइप गरिदिनुहोस्, वाइ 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 वाइ। अब यो वाइ वाइ टाइप गर्ने केसमा, वाइ वाइ टाइप गर्ने केसमा के छ भने
सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। कम्प्युटर क्लास सिकिराख्नु भएको सबैजनालाई धेरै धेरै बधाई है, बधाई एन्ड शुभकामना,
ल
उत्तरोत्तर प्रगतिको कामना।
कहाँ छ?